जति पनि एकाडेमिक सर्टिफिकेटहरू हाम्रो त म्याच हुँदैन नि त, त्यो पनि मिलाएर चाहिँ एमेन्ड गर्न पाउनुपर्छ भन्ने अर्डर चाहिँ जारी गरेको थियो। तर नागरिकताको ऐन चाहिँ अहिले विचाराधीन संसदमा राज्य व्यवस्थापन समिति त्यो निर्णय हुन सकेन, त्यो त्यहीँ छ होइन। तर उहाँहरूले एउटा क्लज के ल्याइदिनु भयो भनेदेखि जति पनि नागरिकता पाइसक्यो, जस्तो मेरो पुरुषको छ, मैले महिला अथवा अन्यको रूपमा एमेन्ड गर्न चाहन्छु अथवा नाम गर्न चाहन्छु, मैले मेडिकल प्रुफ ल्याउनुपर्छ भन्ने त्यो राख्नु भएको छ। त्यसमा हाम्रो एकदमै अब्जेक्सन, किनभनेदेखि यो सेल्फ डिटर्मिनेसनको आधारमा हुनुपर्ने। मैले त्यत्रो 20 लाख खर्च गरेर ब्याङ्कक थाइल्यान्ड गरेर अब मेरो हेल्थको कन्डिसन ल अहिले कतिजना सुगर हुनसक्छ, विभिन्न कारण हुनसक्छ, त्यो अपरेसन गरेर मात्र नागरिकता दिने भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो देखिँदैन भन्ने हामीले कुराहरू राख्यौँ। त्यसमा हाम्रा सांसदज्यूहरूले पनि सघाउनु भएको छ, उहाँहरूले पनि एमेन्डमेन्ट प्रस्ताव राख्नु भएको छ। त्यसमा चाहिँ अहिले पनि बहसै भइरहेको छ। र अर्को एउटा राम्रो एउटा बेस्ट प्र्याक्टिस चाहिँ हाम्रो एजुकेसन मिनिस्ट्रीको चाहिँ कक्षागत रूपमा चाहिँ यो एजुकेसनमा सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर कक्षा 6, 7 र 8 हेल्थ र फिजिकल एजुकेसनमा चाहिँ त्यो पढाइ हुन्छ। त्यो राम्रो इनिसिएसन हो, राम्रो सुरुवात हो, त्यसलाई हामीले एकदम सराहना गरेर यो बेस्ट प्र्याक्टिसेसको रूपमा चाहिँ हामीले अरूलाई पनि सुनाउँदै आइरहेका छौँ। तर त्यो भलै त्यो कम्प्लिट र कम्प्रिहेन्सिभ छैन र थोरै छ, तैपनि हामी त्यो स्टेपलाई चाहिँ हामीले एकदम सराहना गर्दै अब करिकुलम डिपार्टमेन्ट सेन्टरसँग हामीले अहिले पनि विभिन्न चरणमा चाहिँ वर्कसप गरेर त्यसलाई अझै परिमार्जित गर्दै अझ बुझाउन सक्ने हिसाबले।
लेस्बियन भन्नाले चाहिँ जो एक महिला अर्को महिलाप्रति शारीरिक, मानसिक र संवेगात्मक रूपले आकर्षण हुनुलाई लेस्बियन भनिन्छ।
मेरा साथीहरू, माननीयज्यूहरू, उपस्थित भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, आज महत्त्वपूर्ण जुन यो घडीमा म पनि उपस्थित भएर यहाँहरूको कुरा सुनेको छु। मेरो आफ्नै किसिमको अलिकति भनौँ, म आफै बिमारी भएको हुनाले हस्पिटल जानुपर्ने थियो, मेरो रिपोर्टहरू ल्याउनु पर्ने थियो, त्यसैले म अलिक ढिलो आइपुगेँ र सबै कुराहरू अलिक यहाँहरूको कुरा सुन्नमा अलिकति पछुतो भएँ र मैले पछि आएर पनि धेरै कुराहरू सुनेको छु। मैले यहाँहरूको कुरा सुन्दाखेरि मलाई पनि दुःख लागेको छ र उपस्थित सबैलाई मेरो नमस्कार पनि। र मैले जुन कुरा सुन्दै जाँदाखेरि यो जस्तै यो लैङ्गिक को विषयमा धेरै कुराहरू आयो, यहाँहरूले आफ्नो कुराहरू हामीलाई सुनाउनु भयो, गुनासोहरू व्यक्त गर्नुभयो, हामीलाई पनि उहाँहरूको कुरा सुनेर धेरै दुःख लाग्यो। जे जस्तै भए पनि अब जुन किसिमको सन्तानहरू जन्मिन्छन्, थरी थरीको सन्तानहरू जन्मिन्छन्, त्यो आमा बाउको आफ्नै सन्तान हुन्, आफ्नै रगत हो। जसरी चाहिँ यसरी विभेद आमा बाउले गर्नु हुँदैन। त्यो जस्तै अब यहाँहरूले चाहिँ हामी धेरै कुराहरू सुन्दै आउँदाखेरि हामी घरबाट, आमा बाउबाट, आफ्नो परिवारबाट नै हामी अपहेलित भयौँ, हामीलाई घरबाट यसरी हेलाना गर्नुहुन्छ र हामी घर छोडेर हिँड्न बाध्यता भएका छौँ, हामीले आफ्नो समाज, आफ्नो साथी खोज्दै हिँड्न बाध्यता भएको छौँ भनेर जुन गुनासो दुखीसो व्यक्त गर्नुभयो, त्यो एकदम मलाई पनि दुःख लाग्यो। र आफ्ना परिवारहरूले, आफ्ना अभिभावकहरूले आफूले जन्माएको सन्तानलाई यसरी चाहिँ कसैलाई काख कसैलाई पाखा गर्नु हुँदैन। उहाँहरूले पनि म यस्तो जन्म लिन्छु भनेर उहाँहरूले आफूले चाहे जस्तो गरेर जन्म लिएको होइन, आमा बाउले नै दिएको जन्म हो, आमा बाउकै कोखबाट जन्मेका सन्तानहरू हुन्, आमा बाउकै खुनबाट जन्मिएका सन्तान हुन्। त्यसरी आफ्ना सन्तानलाई आमा बाउहरूले पनि जस्तो सन्तान जन्मे पनि यसरी आमा बाउले समान रूपले माया दिनुपर्छ, समान रूपले व्यवहार गर्नुपर्छ, समान रूपले हेर्नुपर्छ। र यहाँहरूले जुन दुःख व्यक्त गर्नुभयो, हामी यसरी चाहिँ समलिङ्गी भएकै कारणले समाजबाट होस्, घरबाट होस्, यसरी चाहिँ हेला भएका छौँ भन्ने कुराहरू गर्नुभयो। त्यो समाजले पनि कुरा बुझ्नुपर्छ र घर परिवारले पनि आफूले जन्माएको सन्तानहरूप्रतिको माया ममता हेर्नुपर्छ र समान रूपले गर्नुपर्छ। जसरी अब भनौँ न, यहाँ धेरै कुराहरू आइरहँदाखेरि अब पहिले म आउँदै गर्दाखेरि एकजना बहिनीले भनिराख्नु भएको थियो, हामी यसरी छोरा हुन चाहन्छौँ, यसरी चाहिँ घर परिवार आफ्ना आफन्तबाटै बलात्कारमा परे भनेर उहाँले धेरै गुनासो गर्नुभयो, दुःख व्यक्त गर्नुभयो। उहाँले भावविह्वल भई भई आफ्नो कुराहरू राख्न सक्नु भएन। त्यो उहाँको कुरा सुन्दाखेरि धेरै दुःख लागेको छ। यसरी समाजले हेर्ने एउटा दृष्टि, एउटा समाजले गर्ने व्यवहार एउटा समान रूपले चाहिँ गर्नुपर्छ। सबैले यस्तै किसिमले माया, ममता र एउटा व्यवहारमा गर्ने व्यवहार, समाजमा गर्ने हेर्ने दृष्टि सबै एउटा समानता हुनुपर्छ। जुन समलिङ्गी भन्दाखेरि यो समाजबाट बाहिरको समाज होइन, उहाँहरूले पनि हरेक समाजमा काम गर्ने हिम्मत र क्षमता जति यो समाजमा रहेर गर्ने हिम्मत उहाँहरूको पनि छ। उहाँहरूले पनि जस्तो यो देश बनाउने, देशमा गर्ने कामहरू युवाले, अरू अरू युवाहरूले, युवतीले गर्ने हिम्मत क्षमता जति छ उहाँहरूसँग पनि त्यति नै छ। भनेपछि सबैले हामीले एउटा समाजले हेर्ने दृष्टि, समाजले गर्ने माया सबै समान हुनुपर्छ भन्ने मेरो धारणा हो। र जुन राज्यले गरेका कुराहरू छन् अहिले यो लैङ्गिक समलिङ्गीको विषयमा अहिले यो संविधानमा लेखिएका कुराहरू अघि बहिनीले भन्नुभयो, सँगै बस्नु पाउने जुन कुराहरू त राज्यले दियो, तर अरू अब हामीले विवाह गरिसकेपछि हामीलाई सन्तानको रहर हुन्छ, हामी सन्तान जन्माउन हामीलाई रहर छ। त्यो सन्तान चाहिँ हामीले जुन टेस्ट ट्युबबाट जन्म दिएर पनि त्यो बच्चालाई कसरी अब आमा बाउको नामकरण दिने, त्यो बच्चालाई कसरी चाहिँ हामीले यो समाजमा फलानाको सन्तान हो भनेर उभ्याउने भन्ने जुन कुराहरू आएको छ। र यसको विषयमा हामीले पनि पटक पटक यस्तै समितिहरूको मा मिटिङ बस्दाखेरि, यस्तै विभिन्न कार्यक्रममा छलफलमा आउँदाखेरि, विभिन्न कुराहरू उठ्दाखेरि हामीले पनि राज्यबाट समान व्यवहारको रूपमा उहाँहरूलाई पनि अधिकार दिलाउनुपर्छ भन्ने कुराहरू उठाएका छौँ। र जुन तपाईँहरूले आफ्नो आफ्नो जुन अहिले दुःख व्यक्त गर्नुभयो, तपाईँहरूले गुनासो गर्नुभयो, हामीले अधिकार पाएन, हामी यसरी घरै छोडेर हिँड्नु पर्यो, आमा बाउबाट हेला पायौँ, समाजबाट हेला पायौँ। यसरी हिँड्दै जाँदाखेरि हामीले हामीलाई पनि सहयोग गर्ने, हामीलाई पनि हेर्ने संस्था रहेछ भनेर हामीले यो संस्थालाई खोज्दै आयौँ र आखिर संस्थाले हामीलाई धेरै साथ दिएको छ, सहयोग गरेको छ भन्ने कुराहरू यहाँहरूले धेरै चाहिँ यो संस्थाले सहयोग गरेको कुराहरू पनि गर्नुभयो र खुसी पनि लाग्यो। यो संस्थाले चाहिँ यो जुन तपाईँहरूलाई सहयोग गरिरहेको साथ दिएकोमा म यो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा सांसद भएको हैसियतले राज्यमा तपाईँहरूप्रति उठाउनु पर्ने कुराहरू, गर्नुपर्ने, तपाईँहरूप्रति गर्नुपर्ने दायित्व म सदनमा पनि उठाउनेछु। जुनसुकै ठाउँमा पनि म पछि हट्ने छैन। तपाईँहरूको साथमा रहेर मैले गर्ने, तपाईँहरूले गर्ने साथ सहयोग म गर्ने नै छु। र जति पनि आफ्ना आमा बाउहरूले, हामीले पनि तपाईँहरूको आमा बाउसँग भेटेर तपाईँहरूको जन्म दिएको सन्तानलाई गर्नुपर्ने समान व्यवहार, गर्नुपर्ने माया, गर्नुपर्ने तपाईँहरूको दायित्व, अरू जति सन्तानमा छ तपाईँहरूले उहाँहरूलाई पनि त्यति नै माया प्रेरणा दिएर तपाईँहरूले त्यत्तिकै दायित्व चाहिँ आफ्नो वहन गर्नुपर्छ भन्ने कुराहरू, हामीले गर्ने कुराहरू, कामहरू त्यो पनि हामी गर्न तयार छौँ। यसरी तपाईँहरूको साथमा रहेर हामी सधैँ अगाडि बढ्नेछौँ र कुनै पनि कुरा तपाईँहरूको लागि पछि पर्नेछौँ। तपाईँहरू केमा कमी हुनुहुन्छ एउटा लिङ्गको विषयमा त्यसैलाई चाहिँ छुट्याएर तपाईँहरू अपहेलन यो समाजबाट हुन्छ भने हामीले पनि गर्नुपर्ने दायित्व, हाम्रो कर्तव्य हामी पनि गर्नेछौँ। सदनमा कुरा उठाउनेछौँ, छलफलमा ल्याउनेछौँ र तपाईँहरूको विषयमा हामी जहिले पनि अगाडि बढ्नेछौँ।
लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक यो सङ्गठनमा आबद्ध हुने सम्पूर्ण मित्रहरू र योसँग आबद्ध यो क्षेत्रमा काम गरिरहनुभएका अन्य सङ्घ संस्थामा आबद्ध हुनुभएको र यसको बारेमा चिन्तन मनन गर्दै यो समस्या समाधानको लागि अगाडि बढ्नुहुने सम्पूर्ण उपस्थित मित्रहरू हार्दिक अभिवादन व्यक्त गरेँ। आज मेतिनी नेपालले हामीलाई जे कुरामा हामीसँग विशेष ज्ञान थिएन त्यो बारेमा हामीलाई थप ज्ञान आर्जन गर्ने एउटा अवसर दिएको छ। हामी संसदीय समितिको महिला तथा सामाजिक समिति अन्तर्गत हामी आबद्ध छौँ र हामीले यो भित्र रहेका संस्थागत कुराहरू के के हुन्, कुन समुदायले के अधिकार प्राप्त गरेको छ, कुन समुदाय अधिकारबाट वञ्चित छ, कसरी उसलाई न्याय दिलाउन सकिन्छ, हामीले त्यो संसदमा भन्दा पनि समितिमा बसेर छलफल गरेर सम्बद्ध पक्षलाई त्यो बारेमा हामीले जानकारी गराउने, त्यसको बारेमा नीति नियमहरूमा ती कुराहरू समावेश गरेर जाने दायित्व हामी समितिका मान्छेहरूभित्र, मान्यहरूभित्र पर्छ। र यो विभिन्न तपाईँहरूले नाम लिनुभएका विभिन्न आयोगहरू, जातीय आयोगहरू, समावेशी आयोग लगायत अरू विभिन्न महिला आयोगहरू, विभिन्न आयोगहरू पनि त्यही अन्तर्गत पर्छ र महिला विकास मन्त्रालय पनि त्यो अन्तर्गत पर्छ। र सिङ्गो समाजलाई कसरी व्यवस्थापन गर्ने र सिङ्गो समाजलाई कसरी न्याय दिलाउने भन्ने बारे पनि छलफल गर्ने हाम्रो दायित्व हो। र आज हामीले विभिन्न क्षेत्रको विषयमा हामीले छलफल गऱ्यौँ। कतिपय त्यो विधेयकहरू पनि हामीसँग आएको छ, छलफल भइरहेको छ। यो क्षेत्रमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको क्षेत्रमा पनि संवैधानिक एउटा व्यवस्था छ, संवैधानिक एउटा व्यवस्था छ। संविधानमा जे व्यवस्था छ त्यो पर्याप्त छैन भने हामी बसेर छलफल गर्नुपर्ने हुन्छ। हिजोको संविधानमा हामी पञ्चायतको संविधानको कुरा नगरौँ, 47 सालको संविधान जो प्रजातन्त्रपछि हाम्रो मुलुकमा बन्यो त्यसले जनताका धेरै हक अधिकारलाई सुरक्षित गर्यो, धेरै हक अधिकारको सुरक्षित गर्यो। त्यसपछि हामी 62 देखि 72 असोजसम्म जुन संविधान हामीले प्रयोग गऱ्यौँ त्यसले पनि त्यो संविधानले दिन नसकेका कुराहरू, 47 सालको संविधानले दिन नसकेको कुराहरूलाई 62-72को संविधान, अन्तरिम संविधानले हामीलाई व्यवस्थापन गरेको छ। त्यसपछि संविधान सभाबाट जुन संविधान जारी भएको छ यसले अधिकांश नागरिकको हक अधिकारको सुरक्षित गरेको छ भन्ने महसुस यति बेला यो संसदले गरिरहेको छ। सबै कुरा एकैचोटि पूर्ण हुँदैन। हामीले प्रजातन्त्रकै कुरा गर्ने हो भने 47 सालको प्रजातन्त्र पूर्ण नभएर हामी पूर्ण प्रजातन्त्रको लागि, गणतन्त्रको लागि राजनैतिक लडाइँ लड्यौँ र अहिले हामी सङ्घीयता सहितको गणतान्त्रिक मुलुकमा छौँ। यो भित्र कुनै पनि नागरिक आफ्नो अधिकारबाट वञ्चित हुनु हुँदैन। त्यो हाम्रो मान्यता हो, त्यो सरकारको पनि मान्यता हो, त्यो वर्तमान संसदले पनि त्यो मान्यता राखिरहेको छ। र अहिलेको सरकार मुलुकमा कुनै पनि नागरिकमाथि विभेद गर्न चाहँदैन। एकैचोटि सबै कुरा पूर्ण नहुन सक्छ, मैले तपाईँहरूसँग निवेदन गरिसकेँ। यो संविधानमा विश्वकै सबैभन्दा राम्रो संविधान नेपालको संविधान सभाले बनायो भनिरहँदा त्यही संसदभित्र रहेका थोरै केही अल्पसंख्यक सांसदहरूको असहमति रह्यो त्यहाँ। अनि अहिले पनि यो संविधानलाई संशोधन गर्नु पर्छ र कतिपय हक अधिकारहरूको संरक्षण गर्नुपर्छ, कतिपय समुदायको, कतिपय संस्थाहरूको भन्ने खालको कुराहरू उठिरहेको छ। यो भित्र हामी अहिले जसको विषयमा हामी चर्चा गरिरहेका छौँ, तपाईँहरूले आफ्नो विषयमा धेरै कुराहरू अभिव्यक्त गरिसक्नुभएको छ। यी आम नागरिकहरूभित्र परेर हाम्रो अधिकारहरूको पनि संरक्षण यो 72को संविधानले गरेको छ। यो भित्र कतिपय कुरा अपूर्ण छन्। अब यसलाई कसरी जाने? यो पहिलो बसाइमा मात्रै यी कुराहरू टुङ्गो नलाग्न सक्छ। तपाईँहरूले लामो समय काम गरिसक्नुभयो, तपाईँहरूको 19 वर्षको अनुभव छ यो संस्था चलाएको। हामी साँच्चै भन्नुहुन्छ भने यसरी गहिरिएर पढेको यो पहिलो पाठशालाको पहिलो क्लास पनि हो हाम्रो त। हाम्रो यो पहिलो क्लास हो। पहिलो क्लासमा हामीले सबै कुरा नबुझ्न पनि सक्छौँ। तपाईँहरूको समस्या, वास्तविक समस्या के हो, सङ्ख्यात्मक हिसाबले हामी कसरी कुन अब कति छौँ, हाम्रो वर्तमान अवस्था के हो, र हामीलाई अब कसरी अगाडि बढ्छ, राज्यले के गरिदियोस् भन्ने तपाईँहरूको चाहना छ, राज्यले दिनुपर्ने हक अधिकारहरू के हो? राज्य त लगभग ढुक्क छ, सबै पक्षको अधिकारको हामीले सुरक्षा गरेका छौँ। हामीले संविधानमा सबै पक्षको हक अधिकारलाई संरक्षित गरेका छौँ, सुरक्षित गरेको छौँ। अनि त्यो संविधानसँग सम्बन्धित सबै मौलिक हकसँग आएका कुराहरूलाई कानुन बनाएर राज्यले एक खालको अगाडि बढाइसकेको अवस्था छ। अनि कतिपय त्यो भित्र समेट्न नसकेका कुराहरूलाई सम्बन्धित मन्त्रालयले नियमहरू बनाएर विनियमहरू जारी गरेर सबै समुदायको हक अधिकार सुरक्षित गरेको भन्ने यो समयमा तपाईँहरूका जुन अभिव्यक्तिहरू आएका छन्, हामी सामाजिक हिसाबले अलि हेला होचोमा पऱ्यौँ कि हामीलाई समाजले सम्मानजनक अवस्था हामीलाई दिन सकेन। हामी पनि यही मुलुकका नागरिक हौँ। प्राकृतिक हिसाबले हामी शारीरिक अवस्थाको फरक हुँदा हुँदै पनि नागरिकका हिसाबले पाउनुपर्ने अधिकार बराबरी पाउनुपर्छ, त्यो मान्यतासँग हामी असहमत छैनौँ। हामी पनि यही मुलुकमा जन्म्यौँ, तपाईँहरू पनि यही मुलुकमा जन्मिनुभयो। हामी नेपाल आमाका छोराछोरीहरू, हामी यो मुलुकमा जन्मिसकेपछि विभेद हुनु हुँदैन, अधिकारका हिसाबले विभेद हुनु हुँदैन। शारीरिक बनावट कसको कस्तो छ, को कुन लिङ्गको हो भन्ने हिसाबले आम नागरिकमाथि विभेद गर्ने अहिलेको संविधानको मनसाय पनि होइन। त्यसले गर्दा अब हामी कसरी अगाडि बढ्नुपर्छ हो, सामाजिक हिसाबले पीडा छ। हाम्रो मुलुक नै एउटा पछौटेपनबाट अगाडि आइरहेको छ। समाजमा धेरै कुरा काट्ने मान्छेहरू हुन सक्छन्। हामी हिजो राजनीति गर्दा पनि, हामी हिजो एउटा राजनीतिक पार्टीको उद्देश्य बोकेर झन्डा बोकेर हिँड्दा पनि हाम्रा आलोचकहरू पनि थुप्रै थिए। पञ्चायतको विरुद्ध हामीले आन्दोलन गरिरहँदा पञ्चायतलाई हामीले व्यवस्था फेर्नुपर्छ भनेर भूमिगत हिसाबले सङ्गठन गरिरहँदा पहराको अगाडि कुइनाको जोड चल्दैन, तिमीहरू यसरी हिँड्नु हुँदैन भनेर हामीलाई समाजले खिसिदेउरी गर्ने मान्छेहरू पनि थिए। तपाईँहरू हिम्मतका साथ अगाडि बढ्नुहोस्। तपाईँहरू जो यो समुदायहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नो समस्या किटान गर्नुहोस्, तपाईँहरूको आफ्नो समस्या पहिचान गर्नुहोस् अनि तपाईँहरूलाई यो समाजमा प्रतिष्ठित भएर बाँच्नको लागि राज्यको तर्फबाट के गर्नुपर्छ, समाजले बिस्तारै बुझ्दै जान्छ। भत्किएको घर एक महिनामा बनाउन सकिन्छ, नबनेको बाटो बनाउन सकिन्छ, अरू चिज बनाउन सकिन्छ। यो मानसिकतामा रहेको मानसिकता, हिजो हामीले एउटा मानसिकता पालेका छौँ, हाम्रो समाज एक ढङ्गले हुर्किएको छ। त्यो संस्कृतिलाई हटाउनको लागि अनि त्यो हाम्रो मानसिकतामा भएको चिजहरूलाई हटाउनको लागि समय लाग्छ। हामीले त्यो समाजलाई बिस्तारै बुझाउनुपर्छ। हामी दुखी हुनु हुँदैन, निरुत्साहित हुनु हुँदैन। हिम्मतका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको समाजको प्रतिनिधि हौँ। हामी सबै खालका नागरिकहरूको प्रतिनिधि भएको नाताले यति बेला हामी भूगोलको हिसाबले हामी कुन कुन क्षेत्रबाट निर्वाचित भयौँ, कुन कुन चिन्ह लिएर निर्वाचित भयौँ, त्योसँग सरोकार राख्दैनौँ। हामी यो मुलुकका, यो नेपालभरिका सबै नागरिकका हामी प्रतिनिधि भएको नाताले सिङ्गो मुलुकको समस्या के हो र कसरी समाधान गर्नुपर्छ र हाम्रो दायित्व त्यो भित्र पर्छ र हामीले त्यो अन्तर्गत भूमिका निर्वाह गर्नुपर्छ भनेर आएका हामी जनप्रतिनिधिहरू छौँ। तपाईँहरूको वास्तविक समस्याहरू लामो समयदेखि तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुभएको छ। तपाईँहरूले 19 वर्षमा बुझेको कुरा हामीले यो आधा घन्टा एक घन्टामा बुझ्न भ्याउँदैनौँ। त्यसले गर्दा बाधे बाधे जायते तत्त्वबोध भन्छन्। छलफल गर्दै जाँदा तपाईँहरूले पनि थप कुरा बुझ्दै जानुहुन्छ, हामीले पनि थप कुरा बुझ्दै जान्छौँ। वास्तविक चुरो कुरा के हो, कहाँ गएर समस्या छ, त्यहाँ प्रहार गरौँ, त्यसलाई निराकरण गरौँ। र हामी यो संसदको महिला तथा सामाजिक समितिका सदस्यहरू अहिले हामी चारजना यहाँ सहभागी भएका छौँ। तपाईँहरूका एकदम वेदनाका कुराहरू पनि हामीले सुन्यौँ। समाजमा विभेद भइरहँदा यस्ता पीडाहरू हुन्छन् नै, त्यो तपाईँहरूलाई पनि हुन्छ, त्यो हामीलाई पनि हुन्छ, त्यो अन्य मान्छेलाई पनि हुन्छ। त्यसले गर्दाखेरि हिम्मतका साथ अगाडि बढ्न म तपाईँहरूसँग अनुरोध गर्छु। तपाईँहरूको साथी हामी छौँ। हामी तपाईँहरूको प्रतिनिधि भएको नाताले गुनासो गरेर समस्याको समाधान हुँदैन, बिलौना गरेर पनि समस्याको समाधान हुँदैन। सङ्गठित हुनुहोस्, सङ्गठनमा बल हुन्छ, शक्ति हुन्छ, तागत हुन्छ। तपाईँहरू सङ्गठित हुनुभएको छ, मुलुकभरिका मान्छेहरू तपाईँ सङ्गठित हुँदै जानुहोस्। हामी तपाईँहरूको वास्तविक समस्या पहिचान गरेर समस्या कसरी समाधान गर्न सकिन्छ ती कुराहरू लिएर अगाडि बढौँ। यहाँ थुप्रै साथीहरूले आफ्ना विषयमा आफूलाई परेको पीडाको विषयमा कुरा गर्नुभएको छ। अनि यहाँ यो सबै छुट्टा छुट्टै कुरा गरेर सम्भावना अहिले छैन। त्यसले गर्दा अध्यक्षज्यूले जुन आफ्ना कुराहरू यहाँ राख्नुभएको छ यो सङ्गठनको बारेमा, अनि कार्यकारी निर्देशकज्यूले यो सङ्गठनको संरचनादेखि अहिलेसम्म भए गरेका कामहरू, राज्यसँग उहाँहरूले यो समुदायको कानुनी अधिकारको लागि उहाँहरूले गर्नुभएको प्रयत्नहरूको बारेमा म हार्दिक धन्यवाद दिन चाहन्छु यो सिङ्गो संस्थालाई। तपाईँहरू एउटा राम्रो उद्देश्य लिएर मानवीय कल्याणको लागि परोपकाराय पुण्याय पापाय परपीडन भन्छ, परोपकारको लागि तपाईँहरू हिँड्नुभएको छ। हाम्रो सदैव साथ रहनेछ। आगामी दिनमा बसेर छलफल गरौँ, समस्या समाधानमा हाम्रो सहयोग हुन्छ। धन्यवाद।